स्वागत छ। आज हामी एकजना श्रोताले पठाउनु भएको सामग्रीमा अलिकति गहिरिएर हेर्दैछौँ है।
यो सामग्री राष्ट्रिय स्वतन्त्र पार्टी, मतलब रास्वपाका नेताहरूको बारेमा रहेछ।
उहाँहरूको शैक्षिक योग्यता अनि पेशागत पृष्ठभूमि कस्तो छ भन्ने विषयमा, करिब 16 जना नेताहरूको बारेमा।
16 जनाकै, ठिकै छ।
हाम्रो आजको उद्देश्य चाहिँ यो स्रोतमा के के जानकारी छ त्यसलाई सरसर्ती हेरेर नेताहरूको पृष्ठभूमिबारे एउटा मोटामोटी चित्र बनाउने हो।
हो, जसले गर्दा पार्टीको नेतृत्व कस्तो खालको छ, कहाँ कहाँबाट आएका मान्छेहरू छन् भन्ने बुझ्न अलि सजिलो होस्।
हो नि। ल, त्यसो भए सुरु गरौँ न त यो कुरा।
गरौँ।
अब स्रोत हेर्दाखेरि सुरुमै के देखिन्छ भने नेताहरूको पढाइ फरक फरक तहको रहेछ। जस्तो कसैले मास्टर्स डिग्री गर्नुभएको कुरा छ, सम्भवतः त्रिभुवन विश्वविद्यालय जस्ता स्थापित संस्थाहरूबाट होला। शान्ति श्रेष्ठको नाम पनि मास्टर्स डिग्रीसँग जोडिएको देखियो है स्रोतमा।
हो, त्यो मास्टर डिग्रीको कुरा छ, तर त्यो मात्रै होइन, स्रोतले अर्को एउटा चाखलाग्दो पक्ष पनि देखाउँछ।
के रहेछ?
त्यो के भने नि, यो पढाइ एउटै विषयको मात्र होइन, फरक फरक क्षेत्रबाट आएको देखिन्छ के। जस्तो मेडिकल क्षेत्रको पृष्ठभूमि।
ए हो र? मेडिकलबाट पनि?
विराज भक्त श्रेष्ठको नाम आएको छ त्यहाँ। अब उहाँ महाराजगञ्ज मेडिकल क्याम्पस वा पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान यस्तै संस्थाहरूसँग सम्बन्धित हुन सक्ने संकेत छ स्रोतमा।
साँच्चै? यो त अलि फरक भयो नि, मेडिकल जस्तो प्राविधिक क्षेत्रबाट राजनीतिमा आउनु। अनि स्रोतले मिडिया क्षेत्रको पनि कुरा गर्छ, होइन र?
हो, मिडियाको पनि कुरा छ। इन्स्टिच्युट अफ मिडिया टेक्नोलोजी जस्ता संस्थाबाट पढेकाहरूको कुरा पनि आएको छ।
भनेपछि त प्राविधिक ज्ञान भएका व्यक्तिहरू पनि रहेछन्।
अवश्य, मेडिकल, मिडिया टेक्नोलोजी यस्तो विशेष दक्षता चाहिने ठाउँबाट आउनुले के देखाउँछ भने नेतृत्वमा परम्परागत राजनीतिकर्मी मात्रै छैनन्, अलिक कस्तो भन्ने प्रोफेसनल प्राविधिक पृष्ठभूमिका मान्छेहरूको मिश्रण छ।
हो त नि।
अनि स्रोतमा त बजार विश्लेषण गर्ने अथवा सार्वजनिक सेवामा अनुभव भएका व्यक्तिहरूको पनि उल्लेख छ। यसले विविधतालाई झन फराकिलो बनायो।
त्यो त हो। मतलब खालि शैक्षिक योग्यता मात्रै होइन, काम गरेको अनुभवको विविधता पनि देखियो।
एकदम, पेशागत अनुभवको विविधता।
अनि अर्को एउटा कुरा मलाई एकदमै रोचक लाग्यो के, त्यो के भने नेपालमा मात्र पढेका होइनन्।
कस्तो?
विदेशका राम्रा मानिएका विश्वविद्यालयबाट पढेकाहरू पनि रहेछन्। जस्तो स्रोतमा सुमना श्रेष्ठले अस्ट्रेलियन नेसनल युनिभर्सिटीबाट पढ्नुभएको कुरा छ।
ए हो, त्यो त महत्त्वपूर्ण कुरा भयो, विदेशको पढाइ पनि।
हो नि, यसले त नेतृत्वमा अन्तर्राष्ट्रिय दृष्टिकोण, बाहिरको अनुभव पनि मिसिएको देखायो नि, होइन त?
एकदम। यो स्वदेशी र विदेशी शैक्षिक पृष्ठभूमिको मिश्रण, यो निकै महत्त्वपूर्ण हुन सक्छ।
कसरी?
अब हेर्नुहोस् न, एकातिर नेपालकै परिवेश बुझेका मान्छेहरू भए, अर्कोतिर अन्तर्राष्ट्रिय स्तरको ज्ञान, त्यहाँको अभ्याससँग परिचित व्यक्तिहरू पनि। हो, यो स्रोतको विश्लेषण गर्दा यही मिश्रणले पार्टीको नीति बनाउँदा, प्राथमिकता तोक्दा कस्तो भूमिका खेल्छ होला, त्यो सोच्नुपर्ने देखिन्छ। के यसले गर्दा उनीहरूले अरू पार्टीले भन्दा फरक तरिकाले सोच्ने वा काम गर्ने हुन् कि, स्रोतले यो प्रश्नतिर संकेत गर्छ जस्तो लाग्छ।
तर यहाँनिर हामीले एउटा कुरा चाहिँ स्पष्ट पारौँ है।
भन्नुहोस् न।
हामीले यो कुरा गरिरहेको त स्रोतमा जे छ त्यसैको आधारमा हो, तर उहाँहरूको राजनीतिक विचार कस्तो छ, काम गर्ने क्षमता कस्तो छ वा नीति कति गहिरो छ, त्यो कुराको मूल्याङ्कन त यसले गर्दैन नि।
गर्दैन। त्यो एकदम सही कुरा हो। हाम्रो उद्देश्य त श्रोताहरूलाई यो जानकारी दिएर पार्टीको नेतृत्व कस्तो रहेछ भन्ने एउटा पाटो देखाउने मात्र हो। यो जानकारीलाई पार्टीको समग्र मूल्याङ्कनको एउटा सानो टुक्राको रूपमा लिन सकिन्छ, जसले नेतृत्वको बनोट बुझ्न अलि सहयोग गर्ला। स्रोतले दिएको तथ्य यति हो।
त्यसो भए आजको यो छलफललाई छोटकरीमा भन्दाखेरि हामीले रास्वपाका केही नेताहरूको पढाइ र कामको पृष्ठभूमि हेर्यौं।
त्यो श्रोताले पठाउनु भएको स्रोतको आधारमा।
हो, यसमा मास्टर डिग्री जस्तो उच्च शिक्षा पनि देखियो, अनि मेडिकल, मिडिया जस्ता प्राविधिक क्षेत्र पनि।
अनि स्वदेशी र विदेशी दुवै शिक्षाको अनुभव पनि। निकै फराकिलो र विविधतापूर्ण मिश्रण देखियो भनौँ न।
हो, विविधतापूर्ण मिश्रण।
स्रोतले देखाएको तस्विर यही हो। अब यसले एउटा गम्भीर प्रश्न चाहिँ मनमा खेलाउँछ के।
कस्तो प्रश्न?
के यस्तो फरक फरक क्षेत्र, फरक फरक अनुभवबाट आएको नेतृत्वले नेपालको जुन परम्परागत राजनीतिक चलन छ नि, त्यसभन्दा भिन्न साँच्चीकै नयाँ किसिमको एजेन्डा वा काम गर्ने तरिका स्थापित गर्न सक्ला त? यो विविधताले काममा कस्तो असर पार्ला?
यो त सोचनीय कुरा भयो।
हो नि, यो आफैमा एउटा विचारणीय र सायद भविष्यले नै जवाफ दिने प्रश्न हो।